आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे ओम चाबेल डेन्टलमै पल्केको, दुईजनाकै डायमन्ड छ टल्केको, घुम्तीनिर लेटी भयो, सानो मायालाई बाटैमा भेटी भयो।
डेन्टल चाबहिल डेन्टल घुम्न आउने 420 को बसमा, ओम चाबहिल घुम्न आउने 420 को बसमा, टाला टुली हट पाइन्ट प्वाल परेको चस्मा, लेस ट्रक एभ्रिबडी मायालु लेस ट्रक या नवराज दाई मायालु या लेस ट्रक।
अरे हो भिरमौरीको रस अलि नजिक बस, बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु, बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु।
आज हामीले व्हिलचेयर पनि बाँड्न पुग्यौँ। त्यसै गरी हामीले ब्लड डोनेसन, त्यसै गरी सुगर प्रेसर चेकअप पनि हामीले निःशुल्क गर्न पाएका छौँ होइन। हामीलाई खुसी लागेको छ।
जस्तो जन्म्यौँ मृत्यु पनि त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि मैले गरेर अरूको आँखामा अरूको मनमा खुसी आयो भने चाहिँ म त्यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि भनेर सोध्छु। आज हामीले दिएको व्हिलचेयरहरू साँच्चीकै पीडितले पाउनुभयो नि होइन, त्यो त सबैभन्दा ठुलो प्रमाण हो नि।
उहाँहरू त खुसीले रुनु पनि भयो।
रुनु भयो नि होइन। जापान आफैले बनाएको होइन, चाइना आफैले बनाएको होइन, यो नेपाल पनि हामीले बनाउने हो।
मान्यज्यूले राष्ट्रियता राष्ट्रको कुरो गर्नुभयो। यो मान्यता अब सिनियर नेताहरूले नि उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
Happy birthday to you, hey happy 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 birthday to you dental.
सबभन्दा कृष्ण सरलाई सोध्नु पऱ्यो, आज तेस्रो वार्षिक उत्सव भयो होइन, यो छोटो समयमा जुन उचाइ हात पार्नु भएको छ नि, जुन सफलता हात पार्नु भएको छ नि सामाजिक काममा र व्यावसायिक रूपमा पनि, त्यसको राज बताउनुहोस् न आज।
हामीले चाहिँ ओम चाबेल डेन्टल हस्पिटल आज तेस्रो वर्ष पुरा भयो, तेस्रो वर्ष पुरा भएर अब चौथो वर्ष भोलिदेखि लाग्छ होइन। अब बिरामीहरूको एउटा हामीले निःशुल्क, हामीले गाउँ गाउँ गएर निःशुल्क शिविर गर्दा उहाँहरूको एउटा प्रेरणा भनौँ न, उहाँहरूले चाहिँ एउटा हामीलाई जो आशीर्वाद, हामीले चाहिँ हस्पिटलमा गर्नुपर्ने हामी गाउँ गाउँमा गएर गर्छौँ। हस्पिटलमा जहाँ यहाँ चाहिँ दाँत भर्नुपर्ने, दाँत निकाल्नुपर्ने, सफा गर्नुपर्ने चाहिँ हामीले गाउँ गाउँमा गएर गर्छौँ। र हामीले 77 जिल्लामा चाहिँ यो अभियान आज हाम्रो ओम चाबेल dental hospital head office चाहिँ हाम्रो चाबेलमा छ। यहाँ तेस्रो वर्ष भयो, त्यहाँ छैटौँ वर्ष हामीले योभन्दा अघिल्लो वर्ष मनायौँ होइन। हामीले गाउँ गाउँमा गएर सेवा गर्दा हामीलाई एकदम बिरामीहरूको हौसला, बिरामीहरूले दिएको आशीर्वाद, हामीलाई सम्पूर्ण नेपालीले दिएको आशीर्वादले हामीले अहिलेसम्म यो सेवा गर्न पाएका छौँ। हामीले 77 जिल्लामा हामीले कोटेश्वरमा आउँदाखेरि हाम्रो माननीय सुनिल केसीजीसँग मैले उहाँसँग सहकार्य गरेँ, जो आज तेस्रो वर्ष पुरा हुँदाखेरि हामीले सशक्त क्लब र प्रहरी प्रभाव कोटेश्वरको संयुक्त आयोजनामा आज हामीले व्हिलचेयर पनि बाँड्न पुग्यौँ। त्यसै गरी हामीले ब्लड डोनेसन, त्यसै गरी सुगर प्रेसर चेकअप पनि हामीले निःशुल्क गर्न पाएका छौँ होइन। हामीलाई खुसी लागेको छ। हामीले यो अभियान चाहिँ हामीले 77 जिल्लामा सुरु गरिराखेको छ। हामीले चाहिँ निःशुल्क, मेन चाहिँ निःशुल्क स्वास्थ्य शिविर होइन, मान्छेले पैसाको कारणले वञ्चित नहोस् भनेर हामीले गाउँ गाउँमा गएर निःशुल्क सेवा गर्छौँ। त्यसै गरी हामीलाई एउटा व्हिलचेयर चाहिँ हामीलाई एउटा लायन्स क्लब अफ काठमाडौँले दिनुभएको छ। उहाँले दिएर हामीलाई जो अपाङ्गता व्यक्तिहरूलाई दिनुहोस् भन्नुभयो, अनि मैले हाम्रो माननीय सुनिल केसीसँग सल्लाह गरेर उहाँले उहाँको सहकार्यमा, सबै उहाँको सहकार्यमा कोटेश्वरमा, म त यहाँ नयाँ हो, तेस्रो वर्ष भए पनि मैले चाहिँ होइन नयाँ नै हो, उहाँको सहकार्यमा उहाँको कामप्रति मलाई एकदम हौसला बढ्यो। किन भन्दा उहाँ रात दिन यो अहिले कोटेश्वरमा हेर्नु बत्ती बलेर तपाईँको चाहिँ होइन झिलिमिली फोहोरहरू कहीँ अहिले तपाईँले देख्नु भएको छ, फोहोरहरू कहीँ छैन। त्यस्तो उहाँ चाहिँ जति 12 बजे मैले कहिलेकाहीँ फोन गर्छु दाइ कता भन्दाखेरि म यहाँ 12 बजे राति पनि उहाँ काम गरिरहनु भएको छ। उहाँको कामप्रति मलाई एकदम सन्तुष्टि भएपछि मैले उहाँको अभियानमा पनि जोडिएको छु होइन। मलाई दाइले जहिले पनि बोलाउनुहुन्छ, दाइ यसो गर भन्नुहुन्छ मलाई, म आउँछु होइन। मलाई एकदम ऊ लागेको छ। मैले 77 जिल्लामा चाहिँ यो अभियान सञ्चालन गरिरहेको छु। त्यसै गरी व्हिलचेयर पनि मैले अपाङ्गता व्यक्तिहरूले घिस्रेर नहिँडोस् भनेर मैले व्हिलचेयर वितरण गरेको छु। अब यो तेस्रो वर्ष पुरा हुँदाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू मेरो हस्पिटलमा आएर एकदम होइन अब सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, मान्यज्यू, जस्तो तपाईँ दिनरातै सामाजिक सेवा, जनताको सेवाको लागि कुदिरहेको देख्छु कि म चाहिँ होइन, सामाजिक सञ्जालमा अथवा मिडियासँग पनि त्यत्तिकै नजिक, सामाजिक सेवामा पनि त्यत्तिकै सक्रियता देख्छु र कृष्णजीसँगको सामिप्यता पनि म देखिरहेको हुन्छु होइन, सँगसँगै जस्तो पनि धेरै कार्यक्रममा देख्छु होइन। यति धेरै खटान छ नि, यति धेरै खटाइको पछाडिको कारण के, तपाईँ कुन मकसदले अथवा कुन सोचसहित खटिरहनु भएको छ जनताको अथवा समाजको सेवामा, थोरै बताउनुहोस् न।
यो ती सबैभन्दा ठुलो कुरो पहिला आफू इमान्दार हुनुपर्दो रहेछ। आफू राम्रो त जगत राम्रो। र जनताहरूले मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको माया, प्रेरणा, हौसला, साथ पाएका कारणले गर्दाखेरि मलाई ऊर्जामाथि ऊर्जा थपिरहेको छ। म लामो यात्रा मेरो राजनीतिको त्यो होइन, म झुटको सहारा लिएर कहिले पनि अगाडि बढ्न चाहन्न। मलाई मेरो बुवा आमा र गुरुले त्यो सिकाएको थियो होइन, मैले पढेको थिएँ। सत्य बोल्न सक्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भनेर पढेको। त्यसैले गर्दाखेरि म आफै पनि विभिन्न क्लबमा अहिले पनि स्टिल 17-18 वटा भन्दा बढी त क्लबमा छु म। मैले 18-20 वर्ष भयो समाजसेवा गर्न थालेको। म भूकम्प जाँदाखेरि 72 सालको भूकम्प जाँदाखेरि जति पनि डिजास्टर भयो नेपालमा त्यो हरेक जिल्लामा पुगेको छु राहतको सामग्री लिएर। कोरोनामा सबैजनाले मर्छस् भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ म। त्यतिखेर कुनै पनि राजनीतिक दलमा थिइनँ। विशुद्ध सेवा गर्नुपर्छ र सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर मैले मेरो बुवा आमा र गुरुबाट त्यो शिक्षा पाएको भएर त्यो शिक्षालाई निरन्तर हामी जन्मिँदाखेरि पनि नाङ्गै जन्मिन्छौँ, मर्दाखेरि पनि जस्तो जन्म्यौँ मृत्यु पनि त्यस्तै हुन्छ। त्यो हिसाबले गर्दाखेरि मैले गरेर अरूको आँखामा अरूको मनमा खुसी आयो भने चाहिँ म त्यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि भनेर सोच्छु। त्यो हिसाबले गर्दाखेरि अहिले पनि देख्नुभयो हामीले धेरै गृह कार्य गऱ्यौँ। यदि नेता हुन्थ्यो भने उसले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरको मान्छे हेर्दैन थियो होला। हामीले व्हिलचेयर दिएका मानिसहरू तपाईँले थाहा पाउनुभयो रामेछापबाट, रौतहटबाट, त्यो कसैको कसैको निर्वाचन क्षेत्रसँग पनि जोडिएन नि। तर हामीले त्यहाँ सबैभन्दा बढी पीडितलाई त्यो हेऱ्यौँ। पीडित खोज्नु छ है, पीडितलाई दिँदाखेरि त्यो सबैभन्दा ठुलो धर्म हुन्छ भनेर सोच्यौँ। अस्ति भर्खर पनि मनोज भाइ यहीँ छ, हामी केही समय अगाडि अस्ति पनौती गयौँ। पनौतीको वडा नम्बर 11 दाइ, पनौती नगरपालिका वडा नम्बर 11। मैले वडा अध्यक्षज्यूलाई पनि भने नगरपालिका भनेको चाहिँ के हो? नगरपालिकामा हुनुपर्छ कि बच्चाहरू स्कुलमा आएका बच्चाहरू 2 घन्टादेखिबाट हिँडेर आएका छन्, खुट्टामा जुत्ता छैन, चप्पल छैन, लुगा छैन, स्कुलको ब्याग छैन। जब त्यो बच्चा 2.5 घन्टा 3 घन्टा एउटा गाउँबाट त्यो स्कुलमा आउँछ, ऊ सिधै कक्षा कोठामा नगइकन किचनमा गएर गुरु के पाकेको छ भन्ने अवस्था भएको छ। हाम्रो देशमा त्यसलाई नगरपालिका बनाइएको छ। त्यो हिसाबले गर्दाखेरि हामी त्यो सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, आफूसँग भएको चिज बाँडेर खानुपर्छ, दिएर खानुपर्छ। र अरू पनि मानिस हुन्, भोक त तपाईँलाई पनि लाग्छ नि, मलाई पनि लाग्छ नि, तर त्यही चिज हामीले बाँडेर खाउँ त कति आत्मसन्तुष्टि हुन्छ। आज हामीले दिएको व्हिलचेयरहरू साँच्चीकै पीडितले पाउनुभयो नि होइन, त्यो त सबैभन्दा ठुलो प्रमाण हो नि, रुनु भयो नि होइन।
उहाँहरू त खुसीले रुनु पनि भयो।
भनेपछि हाम्रो मकसद के रहेछ, हाम्रो उद्देश्य के रहेछ, हाम्रो गन्तव्य के रहेछ, हामीले राजनीतिलाई कतातिर लगेर जोड्दै रहेछौँ। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। यहाँ राजनीति त खास अकुत सम्पत्ति कमाउने ठाउँ भयो, बुझ्नुभयो कि भएन? भ्रष्टाचार गर्ने ठाउँ भयो। राजनीतिभन्दा ठुलो सेवा त्यो संसारमा कुनै पनि हुँदैन। त्यसले धेरै ठाउँमा गर्न सक्छ क्या, तर हाम्रो देशमा त्यो नदेखेका कारणले गर्दाखेरि कमसेकम उहाँहरू जस्तो, कृष्णजी जस्तो, हामी जस्तो, सरस्वती क्लब, यहाँ धेरै क्लबहरू छ, यहीँ फुटबल क्लब 4वटा छ, त्रोसार समिति, गुठीका दाईहरू हुनुहुन्छ, हामी अग्रज स्थानीय सबैजना मिलेर, मेरो त एउटा नारा छ अहिले, सामाजिक काम सबै एकै ठाउँ, त्यसमा सबैजना अटाउँछौँ हामी, त्यसमा नो पोलिटिक्स नो पार्टी, त्यो राजनीतिक कुरा गर्ने नै होइन, विशुद्ध सेवा गर्ने, सबैजनाले आफ्नो आफ्नो ठाउँमा सेवा गर्ने, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म भनेका छौँ, त्यो बोकेर हिँडेका छौँ। सयौँ मानिस यहाँ देखिहाल्नुभयो, टोलसार समिति, क्लब, स्थानीय व्यापार सङ्घ, विभिन्न निकाय, प्रहरी, ट्राफिकदेखि लिएर सबै हामीसँग जोडेर काम गर्नुभएको छ नि। कति राम्रो देखियो हेर्नुहोस् त। यो देश बनाउने भने हामीले हो क्या। हाम्रो देश नेपाल चाइना, अमेरिका, जापानले आएर बनाइदिनु हो र? जापान आफैले बनाएको होइन, चाइना आफैले बनाएको होइन, यो नेपाल पनि हामीले बनाउने हो। त्यो हिसाबले गर्दाखेरि हामी एउटा मेसेज चाहिँ के दिन थालिरहेछ भने हिजो पनि सेवा गऱ्यौँ, अब राजनीतिबाट चाहिँ झन् धेरै सेवा गर्नुपर्छ र यो त्यो अरूलाई पनि सिकाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
ओके, हामीसँग काठ क्षेत्रका वरिष्ठ गायक नवराज भुडासानीज्यू पनि हुनुहुन्छ। नवराजज्यू नमस्ते।
नमस्ते। ल
हाँसिदिनु पऱ्यो थोरै।
हाँसिहालिन्छ।
ओम चावहिल डेन्टलको वार्षिक उत्सवमा छौँ। ओके, तपाईँलाई सोधिहालौँ है त, तपाईँ दाँत बनाउन यहीँ आउनुहुन्छ?
हस्, आइन्छ,
यहाँभन्दा बढी चाबेलतिर पाएक पर्छ।
चाबेल पाएक पर्छ। अब यहाँ पनि आइन्छ, चाबेल आइन्छ।
अनि अहिले जुन तपाईँको दाँत स्वास्थ्य अहिले जस्तो छ नि, यो ओम चावहिल डेन्टलकै काम हो नि त।
हजुर,
अब
म अहिलेसम्म मेरो खासै चाहिँ परेको छैन।
छैन परिवारको।
अब के पऱ्यो भने आइन्छ। परिवारहरूको चाहिँ म ओम चावहिल डेन्टल चाबेलमा आउँछु, यहाँ पनि आउँछु कहिलेकाहीँ। अब सर्वप्रथम भन्दा त मैले सम्झिने भनेको ओम चावहिल डेन्टललाई हो। अब सर्वप्रथम तपाईँले सोधिहाल्नुभयो, मान्यजी सुनिल केसीजीले भन्नुभयो, यसका सञ्चालक कृष्ण घिमिरेज्यू लगायत हाम्रो कलाकार टिम, मान्यज्यूले राष्ट्रियता राष्ट्रको कुरो गर्नुभयो। यो मान्यता अब सिनियर नेताहरूले नि उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र अब प्रसङ्ग चाहिँ ओम चावहिल डेन्टलको अब सर्वप्रथम त यो वार्षिक डेलाई शुभकामना सबैमा।
एउटा शुभकामना दिँदै एउटा गीत गाउन पाए कति गजब हुन्थ्यो।
म यहाँ सम्बोधन गर्दैछु पत्रकारज्यूहरू, हामीले गीत निकालिन्छ, तपाईँहरूले यसो न्युज बनाइदिनु भएन भने कसैले थाहै हुँदैन कि। सबैभन्दा हाम्रो म कलाकार पत्रकार, हामी कार कार पऱ्यौँ, सबैजना माया गरिदिनु होला पत्रकारज्यूहरूलाई भन्न चाहन्छु सर्वप्रथम त। अनि अर्को कुरा, यो शिविर धेरै ठाउँमा राख्नु भएको छ कृष्णजीले। मैले देखेको एकदम पक्षपात नगरिकन उपचार हुने चाहिँ ओम चावहिल डेन्टलमा देखेको छु। धेरै ठाउँमा पनि गएँ म। अब त्यो व्यवहारहरू हुन्छ यहाँको स्टाफहरूको होइन, डाक्टरहरूको व्यवहार हुन्छ, सबै समग्रमा राम्रो छ भन्दै म एउटा गीत गाउँछु। आज मेरो खुसी छ मन, आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना, घुम्तीनिर लेट भयो, सबै दाजुभाइ ओम चावहिल डेन्टलको वार्षिक डेमै भेट भयो।
ल
ल
हस्, धन्यवाद। अब फेरि मान्यज्यूलाई एउटा प्रश्न सोधिहालौँ। कृष्ण र सुनिलको जुन दोस्ती छ नि, सम्बन्धकै सामिप्यता कस्तो हो, फेरि तपाईँको मुखबाट सुनौँ।
हामी दुवैजना सहयोग गर्नुपर्छ, हामी दुवैजना खटिनुपर्छ, हामी दुवैजना इमान्दारितापूर्वक लाग्नुपर्छ र हामीले निष्कर्ष र रिजल्ट निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको हुन्छौँ। कार्यक्रम आज हाम्रो कोटेश्वर प्रहरी प्रभाग अगाडि 11 बजे थियो, तर उहाँ र म चाहिँ बिहान 7:30 बजे भेटिसकेका थियौँ। हामीले काठमाडौँ महानगरपालिकाको जेट लिएर आएर त्यो सबै सफा गरिसकेका थियौँ। उहाँ पनि भौतिक रूपले नै उपस्थित हुनुहुन्छ, म पनि भौतिक रूपले नै त्यहाँ उपस्थित छु। हाम्रो नेपालमा चलन चाहिँ के छ भने 11 बजे कसैलाई कार्यक्रममा बोलाइयो भने हामी त 12-1 बजेतिर आउने चलन हुन्छ नि त धेरै। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी बिहानदेखि नै, किनभने काम भनेको ती आफूबाट गर्नुपर्छ, अरूलाई मात्र भनेर अरूलाई मात्र गाली गरेर त्यो हुँदैन। परिवर्तन चाहिँ सबभन्दा पहिला आफू हुनुपर्छ, राम्रो काम चाहिँ आफू गर्नुपर्छ भनेर उहाँ र म चाहिँ प्रायःसो यो कुरामा भयो, अरू विभिन्न कुरामा पनि हामी एक आपसमा छलफल गर्ने, एक आपसमा यो कार्यक्रम हुन लाग्यो भने भलाकुसारी गर्ने, त्यसरी नै गर्दै एउटा दाजुभाइको नाताको हिसाबले अब उहाँको डेन्टलको मलाई पनि कतिजनाले डेन्टलको हिसाबले सोद्धाखेरि पनि मैले पनि त्यहाँ जानुहोस्, अगाडि बढ्नुहोस्, उहाँले राम्रो सहकार्य गर्नुहुन्छ, सकेको जति सहयोग र साथ पनि दिनुहुन्छ, निःशुल्क पनि कतिजनालाई गरिरहनु भएको छ। उहाँ पनि त्यो सोचको भयो भने कस्तो हुँदो रहेछ भने आफू पनि समाजसेवी होइन त, समाजसेवी अहिले मैले भने नि अब त्यस्तै त्यस्तै लाइनको भेट हुँदो रहेछ क्या, बुझ्नु भएन?
हजुर।
हो त्यो हिसाबले गर्दाखेरि मैले उहाँलाई त मैले मात्र होइन, मैले अस्ति दाईलाई यहाँ आदरणीय मेरो दाईहरू हुनुहुन्छ, मैले उहाँहरूलाई नि भनेको थिएँ अस्ति भेटाउँदाखेरि म अस्ति समाजसेवी हो है उहाँ पनि भन्नु भनेको थिएँ क्या। त्यो त हृदयदेखिबाट खोलेर भनिन्छ नि त, कसैले राम्रो काम गर्छ। अब यो देशमा चाहिँ के हो भने बोलेर होइन कि गरेर देखाउनुपर्छ। त्यो गर्ने एकजना मान्छेमाथि उहाँ हो, मैले मानेको कारण चाहिँ उहाँ बोलेको बोले बोलेको बोले बोलेको बोले बोल्ने मात्र नेता जस्तो बोलेको बोले गर्ने भएको भए कृष्णजी बाई बाई है भनिदिन्थेँ म, किनभने यो देश बोलेर बन्दै बन्दैन, गरेर बन्छ। हो त्यो सोच र त्यो उद्देश्य उहाँसँग छ। केही गरौँ भनेपछि उहाँ पनि अगाडि, हामी पनि अगाडि, दाई अगाडि। अब यो टोल सुधार समिति मेरो भिनाजु हुनुहुन्छ, मामा दाई टोलवासी, हामी त सबैजना सहकार्य गरेर नै कमसेकम चाहिँ हामीले राम्रो काम गर्नुपर्छ हाम्रो ठाउँमा, हाम्रो समाजमा, यो त्यसको मेसेज पनि एउटा दिनुपर्छ भनेर लागेको छौँ। र कृष्णजी पनि एउटा तपाईँको सेवक हो, सेवा गर्न उहाँ रुचाउनुहुन्छ। त्यसले गर्दाखेरि नै उहाँसँग चाहिँ मेरो जहिले पनि राम्रो कामको लागि चाहिँ जहिले पनि सहकार्य हुन्छ। उहाँसँग मात्र होइन, हरेक मानिसले यदि कसैले राम्रो काम गर्छ भने सुनिल केसी जहिले पनि अगाडि फ्रन्ट लाइनमा उभिएर त्यो मान्छेलाई जति बेला तपाईँ रातको 11 बजे भन्नुहोस्, 12 बजे भन्नुहोस्, 1 बजे भन्नुहोस्, बिहान भन्नुहोस्, झरी भन्नुहोस्, चाहे यो ठाउँभन्दा बाहिर जानको लागि सेवा गर्नुपर्छ भने चाहिँ कसैले भन्छ भने म जहिले पनि भौतिक रूपले नै उपस्थित हुनेछु। मैले गर्ने सहयोग र साथ पनि म मजाले गर्नेछु।
ओके, अब
अब यो चाहिँ कस्तो भएछ भने मैले देख्दाखेरि दिमागले चल्ने मान्छेसँग सङ्गत नगर्नु रे, दिलले चल्ने मान्छेसँग सङ्गत गर्नु रे। यो भगवान्ले नै दिलले चल्ने चल्ने भेट हुँदो रहेछ कि यसरी।
कस्तो राम्रो कुरा गर्नुभयो होइन? तपाईँ त प्रायः आफ्नो दाँत चाहिँ त्यही उपचार गरेको, त्यही बनाएको, सफा गरेको होइन देख्छु कि म। अहिले तपाईँको हिमाल जस्तो दन्ते लहर छ नि, यो त्यही यहीँको राज होइन त यो?
यहीँको राज हो। कृष्ण सरले दाँतमा डायमन्ड पनि राखिदिनु भयो। अनि डायमन्ड राख्दैपछि पनि नपुगेर तेल खर्च भनेर 10,000 रुपियाँ खाममा हालेर तेल खर्च पनि दिनुभयो। अझ त्यतिले मात्र नपुगेर मैले पशुपन्छीलाई इमाडोलमा पशुपन्छीलाई बिहान बेलुका खाना खुवाउने काम पनि गर्छु। यो कुरा थाहा पाएर कृष्ण सर आफै घर खोज्दै आएर उहाँहरूलाई खाना दिनुहोस् भनेर पनि छुट्टै सहयोग पनि गर्छु। त्यसपछि आमा, हाम्रो आमाको दाँत देख्नुभयो उहाँले, अलिकति अप्ठ्यारो थियो खाना चबाउन ओर्न आमालाई गाह्रो हुने भएर आमालाई पनि बोलाएर आमालाई पनि भरिपूर्ण टलक्क बनाइदिनु भयो। मलाई त दुइटै हातमा लड्डु बनाइदिनु भएको छ कृष्ण सरले।
है
यसको श्रेय चाहिँ ओम चावहिल डेन्टल हस्पिटललाई जान्छ र यो खुसियालीमा एउटा मेरो सानो ऱ्याप पनि जान्छ।
ल ल,
लु न प्लिज।
12 13 14 स्वयम्भू होइन बौद्ध, 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक या मायालु या लेस ट्रक या मायालु। डेन्टल चावहिल डेन्टल घुम्न आउने 420 को बसमा, ओम चावहिल घुम्न आउने 420 को बसमा, टाला टुली हट पाइन्ट प्वाल परेको चस्मा लेस ट्रक एभ्रिबडी मायालु लेस ट्रक या नवराज दाई मायालु या या लेस ट्रक।
या या
खुसी।
ओके, thank you.
very good, very good,
आशाजी हुनुहुन्छ अनि यता राजनजी हुनुहुन्छ, तपाईँहरू पनि मलाई लाग्छ दाँतको केही समस्या पऱ्यो भने ओम चावलमै आउनुहुन्छ होइन?
thank you.
थोरै बताउनुहोस् न
सम्पूर्णमा नमस्कार। यो तेस्रो वार्षिक उत्सवमा फेरि पनि निमन्त्रणा गर्नुभयो कृष्ण सरलाई हृदयबाट धन्यवाद। पोहोर पनि हामी थियौँ यहीँबाट हामी उता बाहिर गएको थियौँ। एकदमै मेरो चाहिँ सबै दाँतहरू नै ओम चाबेल डेन्टल चाबेलमा बनाएको होइन, डायमन्ड पनि राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो डायमन्डको बारेमा म गीत पनि गाउँछु एउटा। त्यस्तै गरेर मेरो बुवाको पनि एकदमै, बुवाको त एउटा दाँत पनि छैन, सबै उहाँले नै गरिदिनु भएको छ। एकदमै कलाकारितालाई सम्मान पनि गर्नुहुन्छ, दाँत पनि निःशुल्कमा बनाइदिनुहुन्छ। अब यहाँभन्दा कलाकारलाई दिनुपर्ने त के छ र, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि एउटा गीत पनि म गाउँछु है।
प्लिज प्लिज।
हे ओम चाबेल डेन्टलमै पल्केको, आदरणीय दाजुलाई सम्मान गर्दै दाजुकै भाका गाउँछु है। हे ओम चाबेल डेन्टलमै पल्केको, दुईजनाकै डायमन्ड छ टल्केको, घुम्तीनिर लेटी भयो, सानो मायालाई बाटैमा भेटी भयो। ओम चाबेल डेन्टलमै पल्केको, दुईजनाको डायमन्ड छ टल्केको, घुम्तीनिर लेटी भयो, सानो मायालाई बाटैमा भेटी भयो, सबैजनालाई ओम चाबेल भेटी भयो। धन्यवाद।
ओके, अन्त्यमा राजनजी।
सबैलाई नमस्ते। म हास्य कलाकार तथा गायक मिस्टर राजन चौलागाई खैनाथे। मलाई नेपाल टेलिभिजनको जिरे खुर्सानी, मेरी भाषा हाक्का हाकी हट्क्याल्दा झैँ गुर्जै हुँदै चलचित्र 17 गते दाल भात तरकारी, लक्का जवान, काले दाई लगायत थुप्रैमा देख्नु भएको छ। र मेरो पछिल्लो समय चलेको गीत आछु छु जाडा टुप्पी ठाडो, त्यो पनि तपाईँले सुन्नु भएको छ। र त्यसपछि इमाडोलमा राता मकै गीत किरण केसी मेरो धर्म बुवा हुनुहुन्छ। अनि मैले चाहिँ अहिले भर्खर बजारमा बालेन सिटी काठमाडौँ भन्ने गीत पनि लिएर आएको छु। मलाई यो यस्तो कार्यक्रममा आउन पाउँदा गौरवान्वित महसुस गर्छु। मेरो गुरुदेव नवराज घोरासानी, जसले मलाई हात डोराएर रेडियो नेपालमा 47 सालदेखि मलाई कलाकार बनाउने चेष्टा गरेर यहाँसम्म ल्याइदिनु भएको छ। उहाँ जहिले पनि मसँग झगडा गर्ने के, जहिले पनि झगडा गर्ने, तेरो म दाँत साँत झारिदिन्छु भन्नुहुन्थ्यो। झार्नु झार्नु त यार दाइ, चाबेल डेन्टलमा जान्छु हाल्छु, झार्नु झार्नु त्यही गरेर हाल्छु भन्दा भगवान्को कृपाले मकै खाँदा नि दाँत गएन, हड्डी चबाउँदा नि दाँत गएन, कहिलेकाहीँ मासको दालमा ढुङ्गै खाँदा नि दाँत गएन।
भनौँ भने सबभन्दा ह्यान्डसम भन्ने कि मेरो दाँत हो, मेरो लभ परेको दाँतबाट हो। ठक्रको 32वटा दाँत छ। त्यसमा मैले त्यो अपर्च्युनिटी पाएको छैन, किनभने चाबेल ओम डेन्टल केयर हस्पिटल भन्ने बित्तिकै भगवान्को बस्ने ठाउँ जस्तो लाग्छ कि, किन डक्टर त भगवान् हो नि होइन, भगवान् बस्ने ठाउँमा त कस्तो हुन्छ होला। मलाई त्यो एकदम मलाई जान पाए नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो। मलाई नवराज दाइलाई धेरैचोटि जाउँ नै भनेर लैजानुभयो। आहा, चाबेल डेन्टल यो जुन ठाउँमा म चाबेल पुगेँ, यहाँ आएँ, यहाँ आउँदाखेरि दाइले होइन तारिफ गर्नुभयो, यहाँको स्टाफहरू, यहाँको डक्टरहरू, यहाँको सेवाहरू, यहाँको सरसफाइ, यहाँ आउने कस्टमरहरूको त्यो प्रतिक्रिया बुझ्दाखेरि त भगवान्, मैले त दाँतै नबिग्रिकन नै मैले यति धेरै माया प्रेम सम्मान पाइरहेको छु। म एकदम गौरवान्वित छु। र यति भन्दै अब गीत मैले भर्खर एउटा बालेन सिटी भन्ने गीत बजाएर निकालेको छु।
एउटा गीत चाहिँ
काठको ठेकी घर घुर्र नौनी घिउ काटौँला, यो मुटुमा त्यो मुटुको पिरती साटौँला। काठको ठेकी घर घुर्र नौनी घिउ काटौँला, यो मुटुमा त्यो मुटुको पिरती साटौँला। अरे हो भिरमाउरीको रस अलि नजिक बस, बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु। बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु। बालेनको मात्र नाम लिएर भएन भन्ने मनमा जिज्ञासा लाग्यो, अर्को कसको लिउँ भनेर मलाई गोबी हमाल दाईको याद आयो। दाई त्यतिखेर बिरामी बिरामी हुनुहुन्थ्यो, इन टाइम उपचार गरिरहनु भएको थियो। यसो सम्झी वा मैले त रेजिस्टर गर्नै पर्छ। अनि बल्ल मैले हाम्रो गायिका बहिनी बबिना किराँतीलाई सहकार्य गरेर मैले भने, बबिना यसरी गीत गाउनु पर्ने हो भनेपछि हमाल दाईको बारेमा ए हो र के शब्द छ, म पनि त तिमी भनी कति कुरी बसेँ, थाहै नपाई तिमीसँग पिरतीमा फसेँ। म पनि त तिमी भनी कति कुरी बसेँ, थाहै नपाई तिमीसँग पिरतीमा फसेँ। अरे हो भिरमौरीको रस अलि नजिक बस, हमाल सिटी धनगढी तिमी नै छौ मेरो मनभरि। हमाल सिटी धनगढी तिमी नै छौ मेरो मनभरि। Thank you so much. कलाकार र पत्रकार नङ र मासुको सम्बन्ध छ। यति भन्दै हाम्रो माया प्रेम जारी रहोस्। Happy birthday to you, happy birthday to you, A happy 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 birthday to you dental. Thank you very much. Happy birthday, happy birthday.
ल हस्, सबैलाई धन्यवाद है त।
धन्यवाद हजुरहरूलाई
ल।
धन्यवाद।
पनि धेरै धेरै।
नमस्कार।